Welcome है गाइज, welcome. हामीहरू चाहिँ साथीहरूसँग रोमानियाको बुस्तेनी घुम्न जाँदै गर्दा अहिले हामी टक्क साथीहरूसँग ट्रेनमा बसिसकेका छौँ यात्राको लागि। बिहान पख चिसो मौसममा यात्रा गर्ने निर्णय गरेर हामीहरू अहिले यो एकदम रमणीय मैदानमा यात्रा गरिरहेका छौँ। बिहान पखको चिसो मौसममा तातो तातो आभास गर्दै गर्दा यहाँ देखिएका हिमालहरू जस्तै देखिने यी अग्ला अग्ला डाँडामा परेको हिउँले गर्दा नेपालकै झल्को मेटाइदिएको छ। यो रोमानियाको प्लोइस्टबाट हामी यात्रा गर्दै छौँ। अहिले यात्रा सकिसकेपछि निस्किएपछि हामीले झट्ट हेर्दा देखिएको यो दृश्य एकदमै रमणीय, हेर्दा रमाइलो लाग्ने नेपाल जस्तै देखिने यो डाँडाले गर्दा नेपाल भएकै आभास दिलाइदिएको छ। एकदम रमाइलो छ, चिसो छ, धेरै मौसम चिसो भएको कारणले हामीलाई यताउता गर्न पनि गाह्रो भएको छ। साथीहरूसँग यात्रा गरिरहेका छौँ। अहिले चाहिँ बिहान यतिखेर बिहान करिब करिब 7-8 बजेको समय थियो। चिसो त कुरै नगर्नु है, अब यता त चिसो हुन सुरु गरिसकेको छ। एकदमै चिसो छ यो मौसम है। त्यस लगत्तै हामी यो त्यहाँको क्यास्टलमा जाने निर्णय गऱ्यौँ अनि क्यास्टलतिर लाग्यौँ। क्यास्टलमा पनि एकदम रमाइलो दृश्यहरू रहेछ। पुरातात्विक सम्पदा जस्तै पुराना पुराना सामानहरूबाट बनाइएको यो दृश्य। त्यसपछि लगत्तै हामी खाजा खानको लागि तयारी गरेर खाजा लिनको लागि म्यागजिनतर्फ लाग्यौँ र खाजा उठाएपछि हामी फेरि ब्याक त्यो स्थानमा आएर खाजा खाँदै रमाइलो अवलोकन गर्दै यो दृश्य हेरिरहेका छौँ। यो अहिले बुस्तेनी हो। एकदम रमाइलो, बिहानको मौसममा घुम्न पनि आनन्द लाग्दो रहेछ। एकदमै रमाइलोका साथ हामीले एकदम रमाइलो पलहरू र रमाइलो क्षणहरू कैद गर्ने अवसर पायौँ। त्यस लगत्तै यो हिमाल र यो डाँडाले गर्दा नेपालको झल्को नआउने।